हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुन्यगौतम हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much,
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
यतिखेर ज्ञानेन्द्र शाहीले जापानमा गएर तथा नाम गाली गरे, घन्टे ग्याङ लगायत खरानी ग्याङ भने, यो खास उनको चाहिँ यो बरबराहट चाहिँ यो के आक्रोश हो कि साँच्चीकै उनले रक्सी खाएर बरबराएका हुन् कि के रहेछ, यो के बुझ्नुभयो?
अब अहिले रासपावाला र ज्ञानेन्द्र शाहीको यो लडाइँ, गाँड कोराको भुँडी फोराफोर, भडास उतार्ने, भालको खाल उतार्ने, यो प्रतियोगिता मानौ थामिने नामै लिँदैन।
हौ हौ
यो लडाइँ झन्झन पेचिलो बन्दै गएको छ र यसले बढी ड्यामेज चाहिँ ज्ञानेन्द्र शाहीलाई गरेको देखियो।
हौ
किनभने ज्ञानेन्द्र शाहीजीमा रासपा हुने प्रबल चाहना थियो।
हौ
अब एक त उनी हुन नसकेका रासपा, अब दोस्रो चाहिँ राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र शाहीको भूमिकामा पत्ता काट्दै खुसबु ओलीलाई नै ज्ञानेन्द्र शाहीको ठाउँमा अगाडि बढाउने र संविधान संशोधन सम्बन्धी छलफल गर्न प्रधानमन्त्री कहाँ जाँदा पनि खुसबुलाई लिएर जाने, तर ज्ञानेन्द्र शाहीलाई छुटाउने।
हौ हौ हौ
र त्यो चाहिँ कतिखेर भने जतिखेर ज्ञानेन्द्र शाहीले अब म पार्टी अध्यक्ष बन्छु, अब राजेन्द्र लिङ्गदेनको औचित्यता समाप्त भयो भनेर अर्काको घरमा डेरा बस्न गएको, तर घरै कब्जा गर्ने मनसुबा लिएपछि अब लिम्बूको छोरो भए पनि बाहुनभन्दा बाठा कमल थापालाई समेत सत्ता राजनीतिको खेलमा पछार्ने संयोगले भले अहिले चुनाव हारे होलान्, कहाँ राजेन्द्र लिङ्गदेन कहाँ ज्ञानेन्द्र शाही तुलनै हुँदैन।
हौ हजुर हौ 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 हौ
र घरबेटीकै घर कब्जा गर्ने दुष्प्रयत्न गरेपछि यस एक त राप्रपाभित्र सायद उनी महाधिवेशनसम्मको पाहुना हुन्, सम्भवतः असामान्य स्थिति आएन, उनलाई भगवान्ले बचाएनन् भने महाधिवेशनपछि उनी राप्रपा पनि रहने छैनन्।
हौ हौ हौ
फेरि यो पञ्चमण्डलीहरूको क्लबमा के हुँदो रहेछ भने त्यो पुराना कन्जर्भेटिभ सोचका पञ्चेहरू त्यतिखेरका मण्डलीहरूले जे सोच्छन् त्यही हुन्छ त्यहाँ।
हौ
एक त त्यो कुरा, दोस्रो अहिले रासोपास पङ्गा लिएर हदै अलोकप्रिय भएका ज्ञानेन्द्र शाहीलाई अब त्यहाँ समस्या पर्छ। राजेन्द्र लिङ्गदेन कति बाठा छन् भने उनले चाहे भने काने खुसी गरेर रवि बालेन सर तपाईँले 500-700 प्रतिनिधि हाम्रो पार्टीमा पठाइदिनु पर्यो, ज्ञानेन्द्रले धेरै चोरीफेरी गरे, तपाईँको प्रतिनिधिले एक छाप मलाई भोट हाल्छन् र पार्टीमा जिताउँछन् अनि ज्ञानेन्द्रको चोरीफेरी समाप्त हुन्छ भनेर पनि भन्न सक्छन्।
हौ हौ।
त्यतिसम्म चतुर मान्छे हुन् राजेन्द्र लिङ्गदेन, पुरानो माहिर खेलाडी हुन्।
तर जापानमा गएर किन बरबराए?
अब म भन्छु जापानमा यस्तो के भाइ कुरा के हुन्छ भने नि, मैले तपाईँ भनेर तपाईँलाई नि भने होइन, उदाहरणको लागि तपाईँले कुनै केटी असाध्यै मन पराउनु भयो, वाओ यति च्वाक केटीसँग जिन्दगी बिताउन पाएँ भन्ने तपाईँको मनमा लड्डु फुट्यो।
नेपालमा छँदाखेरि चुपचाप बस्ने, जापानमा गएर किन कराएर?
अब भइदिन्छ के भने त्यो केटीले तपाईँलाई बाल दिएन, तपाईँको लभ वान साइडेड थियो।
दिन हो
अब त्यो केटीले आफ्नो जिन्दगीको ढोका तपाईँको लागि हमेसाको निम्ति बन्द गरिदिए भने यदि तपाईँ दुष्ट आत्मा हो भने एसिड फ्याँक्नेसम्म कुकर्म गर्न सक्नुहुन्छ, अथवा त्यसलाई भौतिक रूपै तपाईँको एट्याक गर्ने त्यो कुख्यात सोच तपाईँमा आउन सक्छ। होइन तपाईँ त्यतिसम्म जान सक्नुहुन्न, भौतिक आक्रमण गर्ने ल्यागत तपाईँसँग छैन अथवा त्यो हदसम्म जानुहुन्न भने पनि त्यो केटीलाई बदनाम गर्ने, त्यसको चरित्र हत्या गर्ने काममा तपाईँ लाग्नुहुन्छ।
आउँछ आउँछ।
भएको त्यही यो रासोपा जुन दिन जन्मियो नि 2079 साल असार 6 गते एमसिसी एसपिपीलाई क्लोज गर्यो दलहरूले, त्यसको भोलिपल्ट डिप स्टेटले जन्माइदियो।
हौ
हो यो जन्मिने बेलाको प्रसव वेदना खप्दै गरेको बेला तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो सुनाइदिन्छु। ज्वाला सङ्ग्रौला, ज्ञानेन्द्र शाही, पूर्व डिएसपी केपी शर्मा, यिनीहरू सँगसँगै राप्रपा गएको। ज्वाला सङ्ग्रौला तपाईँको फर्स्ट ह्यान्ड नै रासोपा भएको होइन, इतिहास हेर्नुहोस्।
हौ
जिता बराल यिनीहरू सँगसँगै राप्रपा गए। अब ज्ञानेन्द्र शाही पनि यिनीहरूसँगै फर्किन चाहन्थे, रासोपा बन्दै गर्दा ठुलै पद ताकेर फर्किन खोजे, तर यिनले सँगसँगै राप्रपामा गएकाहरूलाई चिडाए, त्यहाँ उनीहरूलाई मञ्चमा चढ्न दिएनन्।
हौ हौ
ज्वाला सङ्ग्रौलाहरूको अपमान गरेपछि फर्किन लागेको ज्ञानेन्द्र शाहीलाई ढोकैमा रोकिदिए यिनीहरूले, रविको कान भरेर।
हौ हौ
रविलाई के सुनाए भने अब सामान्य किसिमको यसो सदस्य बनाउनु त एउटा कुरा, तपाईँकै इन्द्रासन ताक्छ, यो यति महत्त्वाकाङ्क्षी छ, तपाईँलाई नै गन्दैन, हिजो चितवनमा पनि तपाईँलाई बदनाम गरेको हो, त्यस कारणले गर्दाखेरि खबरदार यो मान्छे ल्याउनु हुँदैन भनेपछि रवि लामिछानेले लिफाफती कुरा गरे, हुन्छ ज्ञानेन्द्रजी अहिले तपाईँ राप्रपामा बस्दै गर्नुहोस्, छँदैछ नि हाम्रो मित्रता भने ढोकामै रोकिदिए।
हौ
त्यो पीडा उनलाई छ एउटा।
हौ
नभए उनी त्यही बेलामा रासपा भइसक्थे।
भइसक्थे।
अब रवि लामिछानेले के सोचे भने एउटा म्यानमा दुईटा तरबार अटाउँदैन, एउटा जङ्गलमा दुईटा शेर हुँदैन भन्ने सोचे।
हो।
अब दोस्रो स्टेप, दोस्रो प्रयत्न पनि यिनले जारी राखे। त्यो चाहिँ कतिखेर भने तपाईँले एउटा अनलाइन न्युज पोर्टलमा खुब सुन्नुभएको थियो, मसँग पनि प्रश्न सोध्नु भएको थियो, ज्ञानेन्द्र शाही रासपामा जानको लागि खुट्टा उचालेर तम तयारीका साथ बसेको हो।
निर्वाचन ताका त हल्ला चलिरहेको थियो।
हल्ला चलेको मात्रै होइन, सब कुरो भएको।
हो।
बालेन शाहसँग पनि गएर काने खुसी गरे। तपाईँले बालेनको भेटघाटमा यी गएको तपाईँलाई थाहा छ है।
हो।
हो, अब भइदियो के भने रविको मान्छे र स्वर्णिम र रवि मिलेर ज्ञानेन्द्रलाई ढोकामै रोके फेरि।
हो।
अनि ठिक छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ ठिक छ भने त्यहाँ उनलाई आउन दिएनन्। त्यो पीडा र आक्रोश छँदै थियो, त्यसले चिडचिडाट पैदा भयो।
हो।
लु त्यति त भयो। अब उनले सोचेभन्दा फरक नतिजा आयो। सबजनाले चुनाव हार्दा पनि अब खगेन्द्र सुनारले त उनलाई आरोपै लगाएका छन्, कालो चस्मा लगाएर बालेन भनेकै मै हुँ भन्ने, काहीँ चाहिँ राप्रपा र रासपा भने एउटै हो, मलाई जिताएपछि बालेनको सरकार बन्छ भन्ने।
हो, आरोप लगाए।
अब सामदाम दण्डभेद नीति अनेक गरेर चलाकी गरेर उनले चुनाव जितेर आए।
हो।
सेनाले पनि उनले जितोस् भन्ने थियो। त्यसपछि यिनको उन्माद सुरु भयो, म ठुलो मान्छे हुँ, म यत्रो मान्छे भन्ने यिनलाई लाग्यो। यिनले राप्रपाका अरू व्यक्तिहरूलाई पनि बाल दिन छोडे है।
हेर्नु न, हुँदा हुँदा त हाम्रा विदेश गए दाजुभाइमाथि नै अपमान शब्द बोले उनले त।
म भन्दैछु सिलसिलेवार आउँछु। अब त्यसपछि यिनलाई के लाग्यो भने सुन्नुहोस्, महावीर पुन, सुन्नु मेरो कुरा, महावीर पुन जब स्वतन्त्र हैसियतले मन्त्री बनेपछि यिनले लत्तो छाडे, यिनले दाम्लो चुनाव लिए।
उनीहरूकै करबाट चाहिँ आज सांसद बने चाहिँ तलब भत्ता खानु छ। हो।
अब यिनलाई के लाग्यो भने अब मन्त्री बन्नुपर्छ, म प्रधानमन्त्री हुन्छु, I will be the prime minister भन्ने सोच्न त उनले सक्दैनन्।
हो। हो।
त्यो ल्याकत र हैसियत, त्यत्रो सपना देख्ने औकात उनको छैन। तर यिनले मनमा नै मन्त्री भएर रिबन काटेको कुरा सोचेर मनको लड्डु फुटाए। तर त्यसको बाधक पनि स्वर्णिम र रविहरू भए होइन।
हो।
अनि बालेनले पनि यिनलाई बाल दिएनन्।
दिएन।
अब त्यसपछि यिनको चिडचिडाट सुरु भयो। थपमा उनी राप्रपाभित्र पनि एक्लिँदै गए, लिङ्गदेनले उनलाई एक्लाउँदै गए।
हो।
अब उनको के भयो भने उनलाई लाग्यो अब ठोक्नुपर्छ भा।
हो।
अब उनले त्यो भूमि चाहिँ जापानमा तय गरे। जापानमा गएर अनि उनी बर्बराउन सुरु गरे। अब उनको खानपान बिग्रिया थियो कि थिएन रात्रिकालीन, त्यो चाहिँ म जान्दिनँ। अब म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ, सुन्नु न, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ नखाँदा त मलाई नक्कली जड्या बनाएका छन्।
जापानिज रक्सी चाहिँ कडा रहेछ भन्ने कुरा आयो बजारमा।
उनी खान्छन् खाँदैनन् मलाई थाहा छैन है, मैले नदेखाएको कुरो गर्नु हुँदैन। अब हुन त
होइन, जे बोल्ने छ सत्य बोल्ने छ, जाँड खाएर पनि गलत बोल्दैन छ भन्न थाले।
होइन, सुन्नु न, सत्य भाषा त्यो हुन्छ, एउटा सांसदको भाषा मर्यादित हुनु पर्दैन। म यहाँ चर्को स्वरमा बोलेको छु, तर तेरा बाजे तेरा बाउ जस्तो शब्द प्रयोग गरेको छु, अनि त्यसपछि साले जस्तो शब्द प्रयोग गरेको छु। म्युट गर्दा पनि ती शब्दहरू कन्ट्रोल नहुने गरी आएका छन्।
आएका छन्।
घमण्ड त्यस्तै छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ, गडगडाएर आएका छन्।
के आफ्नो औकात देखाएका हुन् ज्ञानेन्द्र शाहीले?
म भन्दैछु तपाईँलाई, याद सुन्नु न, औकात त उनले सधैँ देखाएका छन् त। त्यसपछि उनको चिडचिडाट, म भन्दैछु चिडचिडाट, कुण्ठा, पीडा, छटपटीको कारण उनले प्लान बी नष्ट गरे।
आफ्नो हैसियतभन्दा माथि उठे होइन?
प्लान बी के हो भने अब सुन्नुहोस्, अब उनी राप्रपामा धेरै दिन रहनेवाला छैनन्, 2 दिनका मेहमान हुन्, त्यहाँ उनको भविष्य अन्धकार छ।
अब के उनको राजनीति सक्यो, समाप्त भयो भन्न मिल्छ?
अब काङ्ग्रेस एमाले जोइन गर्न सक्दैनन्।
होइन, तपाईँले कसरी भन्न सक्नुहुन्छ राप्रपामा उनको राजनीतिको अब अन्धकार छ?
मैले भनी त्यो विश्वास गर्नु न, रेकर्ड राख्नु न।
आधारहरू के छ त? उनकी त अब जुम्लाका जनताले जिताएर पठाएका हुन्,
आधार के छ? लिङ्गदेन सब पङ्गा। पार्टीभित्र आन्तरिक समीकरण अर्कै हुन्छ, लिङ्गदेनहरूसँगको पङ्गा महँगो हुन्छ। त्यहाँ लिङ्गदेनसँग पङ्गा, लिङ्गदेनसँग त्यहाँ सिङ्गोरी खेल्नु भने तेरी मलाई भन्नै दिँदैनौ यार तिमी।
सांसद पद नै जान्छ होइन? ज्ञानेन्द्र शाहीको सांसद पद जान्छ होइन? चैट हुन्छ।
लिङ्गदेनसँग चाहिँ हक्वा गरेर सिङ जुदाई गर्नु भनेको चाहिँ सिङ जुरो फुस्किनु हो, त्यो पार्टीको हर्ताकर्ता हो लिङ्गदेन भने।
हो हो
र जसरी गोहीले तपाईँको समुद्रमा बसेर गोहीसँग हिप्पोपोटामससँग दुश्मनी हुँदैन, घोडाले घाँससँग दोस्ती गर्नुपर्छ, त्यसै गरी उनले लिङ्गदेनसँग दोस्ती गर्नु पर्थ्यो र उनले पङ्गा लिन सुरु गरे।
हो हो
अब त्यो घर राप्रपाको थियो, त्यो घरै उनले ताके कि अब घरबेटीले त निकाल्छ एउटा कुरो।
निकाल्छ।
दोस्रो कुरो, अब राप्रपामा लिङ्गदेनहरू 20-30 वर्षदेखि खाइखेली गरेको पार्टी हो, थोरै लिङ्गदेन हिजो आएको मान्छे हो र यी अत्याधिक महत्त्वाकाङ्क्षी भए, आफ्नो हैसियतभन्दा ठुलो सपना देखे।
हो हो
अनि अर्को चाहिँ राप्रपामा उनी रहँदैन, काङ्ग्रेस एमाले हुन सक्दैन।
हो
अब जाने कहाँ?
एउटा पार्टी थियो जे जस्तो भयो नि त्यही रासोपा, त्यहाँ पनि गाली गरेर भुर्कुट सबलाई चिडाइसके। अब उनले रविलाई चारवटी स्वास्नी बिहा गर्ने, सहकारी ठग्ने भनिसके।
चिराइसके, हो भनिसके,
अनि सुदन र बालेनहरूलाई खरानी ग्याङ, घन्टे ग्याङ, टिओबीवाला, गजडीहरू अब सिंहदरबार जलाउने भनिसकेपछि त्यहाँ पनि ढोका बन्द गरे।
खरानी ग्याङ भने।
स्वर्णिमलाई त उहिले तथा नाम मुख छाडेको भनेपछि ज्ञानेन्द्र शाहीको त्यो छटपट्टि, त्यो कुण्ठाको कारण त्यो बोले, तर त्यो भिडियो उनले डिलिट गरे।
तर
अब म उनलाई के भन्छु, अब उनी रिसाउनुको कारण त्यो मिन गुरुङ भन्ने एकजना फिटमेन्ट मसँग पनि कहिलेकाहीँ टिकटकमा पहिला जोडिन्थे। ए तिनले त यति भिडियो सेयर गरे, यति भिडियो कुदाए, अब उनको दलित श्रीमती भएको कुरा ल्याए, अनि त्यो श्रीमतीसँग सम्बन्ध बिग्रिएको कुरा ल्याए।
ले
त्यति मात्रै होइन, तपाईँको अब के अरे करोडौँको गाडी चढ्ने, मलमा बस्ने, आम्दानीको स्रोत के हो भने हिजो प्रेसर कुकर बेच्ने, यहाँ गर्ने त्यहाँ गर्ने भने, अब त्यसपछि दिल्लीराम खनालको भिडियोहरू कुदाएर तपाईँ सिएको झाँसा दिने होइन, एसएलसी र प्लस टूको डकुमेन्ट सर्टिफिकेट देखाउनुहोस् भने। त्यति मात्रै होइन, उनको बिग्रिएको अङ्ग्रेजीलाई ट्रोल बनाए। अनि पहिलो काम चाहिँ मैले भारतीय सेनाको हतियार निरीक्षण गर्ने काम गरेँ, अडिट गर्ने काम गरेँ भनेर हावादारी कुरा बोलेको, अनि अग्नि 5 नामक क्षेप्यास्त्र बनाउन सेलेक्ट भएको भन्ने ती हावादारी सारा भिडियोहरू सेयर गरेर उनलाई हुनुसम्म बदनाम गरे। सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन भन्ने कुराको दृष्टान्त पनि हो यो। र ज्ञानेन्द्र शाही चाहिँ अहिले उनले जसरी पङ्गा लिए नि, उनी हर्क साम्पाङ जस्तो त होइन, हर्क साम्पाङ त निट एन्ड क्लिन छन्। हर्क साम्पाङलाई त उहाँ के अरे उता सुम्निमा पारुहाङ पार्क बनाउँदाखेरि करोडौँ भ्रष्टाचार गर्न खोज्यो, 5 लाखको जग्गालाई 50 लाख अधिमूल्याङ्कन गरेर पैसा खान खोज्यो भन्छन्।
जनकपुर।
उता तपाईँको 30 लाखमा बन्ने पुल 1.5 करोडमा बनाएर त्यहाँ कमिसन खायो भन्छन् भने यिनलाई बाँकी राख्छन्। ग्रिन टी पिउँदा त बियर पियो भनेर बदनाम गर्छन् भने ज्ञानेन्द्र शाही त आफै कमजोर जगमा उभिया हुनाले ज्ञानेन्द्र शाहीको भविष्य बहुत अन्धकार छ।
अहिले तपाईँले चिनेको ज्ञानेन्द्र शाही कस्तो ज्ञानेन्द्र शाही?
अब उनी रासोपा हुनुपर्ने ज्ञानेन्द्र शाही हुन्। रासोपा हुनको लागि जे जे योग्यता चाहिन्छ त्यो जम्मै योग्यता उनीसँग छ। हल्ला गर्न सक्छन्, अल्गोरिजमलाई प्रभाव पार्न सक्छन्, अब उनी हदैसम्म जहाँ रङ फेर्न सक्छन्।
अब जसरी ज्ञानेन्द्र शाहीले जापानमा गएर जसरी बरबराए नि, अब उनीमाथि कानुनी कारबाही पनि अगाडि बढ्छ भन्ने कुरा पनि आएको छ। के कारबाही प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन? यसो सरकारमा भएका मन्त्री लगायत सबैलाई चाहिँ सहकारी ठगदेखि लिएर सबै भन्यो
त्यो म यस्तो त्यो मलाई थाहा छैन, तर ज्ञानेन्द्र शाहीले आफ्नो घोडामा आफै पञ्चर हाने। भलै यो कुरा त मैले उहिलेदेखि उठाएको हो नि व्यवस्थित रूपमा रासोपाप्रति म जति क्रिटिकल को छ र?
आफ्नो खुट्टामा आफै पन्चर हाने होइन ज्ञानेन्द्रले?
सुन्नुहोस्, तपाईँहरूको मिडिया मार्फत मैले रासोपाका कमजोरीहरू जम्मै उधिनेको छु। यो यिनीहरूले देशलाई आर्थिक रूपमा तबाह बनाए, देशलाई बर्बाद बनाए, खरानीको डल्लो बनाउन खोजे। यिनीहरू वास्तवमा राष्ट्रघाती हुन्। यिनीहरूले वास्तवमा भन्ने हो भने एसपिपीलाई भोलि सदर गर्न सक्छन्। सुकुम्बासी बस्तीमा यिनीहरूले मानवता विरोधी अपराध गरेका छन्। गृहमन्त्री स्टन्ट गरे, सिंहदरबार जलाउने स्क्रिप्ट लेखे भनेर यिनले पहिला बोलेका थिए। त्यो बोल्ने त म हो नि, हामी हो नि। यो कुरा उनले बोल्न ढिलो गरे र असमयमै र गलत तरिकाले बोले। एउटा राजनीतिक कर्मी, एउटा सांसद, विपक्षी दलको नेतामा शालीनता हुनुपर्छ। हो, आवाज कडक भए पनि तपाईँको मामुवाला हाउडे शब्दहरू प्रयोग गर्नु हुँदैन, स्ल्याङ वर्ड, रफ वर्ड युज गर्नु हुँदैन।
कतै ज्ञानेन्द्र तर यसरी आफ्नो अभिव्यक्ति दिएपछि कतै ज्ञानेन्द्र शाही
अनि अर्को कुरा सुन्नुहोस्, अरब, दुबई, कतारमा रेमिटेन्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने महान देशभक्त नेपालीलाई उनले अपमान गरेका छन्। बेल्चा हान्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, तिमीहरूका बाउ भनेका छन्। यस्तो शब्द प्रयोग गर्दा उनले आफ्नो आदर आफै घटाए, आफ्नो कद आफै घटाए, आफूलाई आफैले पतनको खाडल खनेर त्यहाँ जागे।
कतै एयरपोर्टबाटै पक्राउ परेर प्रहरीको खोरभित्र त पर्दैन
यस्तो हाइपोथेटिकल इमेजिन चाहिँ म गर्दिनँ, त्यसो नहोला होइन। हल्ला त अनेक गर्छन्, अब एआईबाट भिडियो
होइन? हल्ला त चलिसक्यो अरे सरकारमाथि भएका मन्त्रीहरूमाथि विभिन्न थरी नाना थरी बोलेपछि चाहिँ दानबहादुर कार्कीले नै एक्सन लगेको छन् पनि भन्ने कुराहरू आएको छ सामाजिक सञ्जालमा।
होइन। यति चाहिँ हो कि ज्ञानेन्द्र शाहीको पार्टीभित्र पनि फ्युचर छैन, किनभने उनले त राजेन्द्र लिङ्गदेनप्रति अनुग्रहित हुनुपर्थ्यो। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई त उनले दिनमा एकचोटि त्यो फोटोमा आरती गर्नु पर्थ्यो कि उनी को थिए थाहा छ?
हो हो
एउटा मामुली अभियन्ता थिए, पार्टीको प्रवक्ता जस्तो पदमा ल्याएर राखिदिए।
हो हो
उनीभन्दा त गणेश बज्राचार्य योग्य, बरु गणेश बज्राचार्यलाई त्यो पद दिए भए हुन्थ्यो।
हो हो
उनीभन्दा बढी पढ लेखेको त गणेशजी नै होला, तर उनलाई थपक्क लए प्रवक्ता बनाइदिए, सांसद बनाउनको लागि भूमिका खेले, पार्टीभित्र सारा अवसरहरू दिए।
हो हो हो
हो, उनले आफू पनि जनतामा गए, बाठा थिए, के गरे, चुनाव जित्न त कर्णालीमा के छ र होइन, तर उनले त्यो सदाशयतामा को दुरुपयोग गरे।
उनी उल्टै राजेन्द्र लिङ्गदेनलाई नै निकालावास गरेर आफू अध्यक्ष बन्न हतारिए।
हतारी।
त्यो हतारिनु हुँदैन थियो, क्रमशः जानु पर्थ्यो। अब उनको त्यो पार्टीभित्र पनि फ्युचर छैन। एउटा कुरो त्यहाँ खुसबु ओलीलाई त्यहाँ ल्याइसके, उनको ठाउँमा राजेन्द्र लिङ्गदेन र खुसबुलाई अगाडि बढाइसके,
अब के त अब रवि लामिछाने, अब बालन शाह अनि सुदन गुरुङ लगायतका टिमहरूसँग चाहिँ पानी बाराबारको अवस्था बन्छ होइन?
त्यही देखियो। पानी बारम्बार मात्रै होइन, तपाईँको त्यहाँ त धेरै अगाडि बढिसके नि उनी। इनकेस ज्ञानेन्द्र शाहीले अब रासोपा मोह राखे भने त्यो दिनबाटै उनी पतन हुन्छन्। यत्रो गाली गलौज गरेका पार्टीमा त उनी सामेल हुन सक्दैनन्। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हिलो दुःखमा चटाइमा गुन्द्रैमा बसेर योगदान गर्ने हर्क साम्पाङ जस्ता पनि उनी होइनन्। उनको नैतिक धरातल एकदम खस्किएको छ, कमजोर छ, दल दलमा छन्। त्यसकारण ज्ञानेन्द्र शाहीको प्लान बी भनेको रासोपा छिर्ने हुनुपर्थ्यो, किनभने उनी रासोपामा अटाउने मान्छे हो। तर उनले आफ्नै प्लान बी आफैले ध्वस्त गरे।
अब ठिक छ, यो बालन सरकारको काम कारबाहीलाई कसरी हेर्नु?
अब बालेन सरकारको काम कारवाही भनेको त
खास यो बालन सरकार हो कि नेपाल सरकार हो कि रासोपा सरकार हो?
यस्तो हो, बालेन सरकारले अचकल्टो काम गरेका छन्।
खास हामीले कुन सरकार भनेर चिन्ने
यो बालेन सरकार हो, यो रासोपा सरकार होइन, किनभने रवि लामिछानेहरू बालेन सरकारमा सामेल भएको, बालेन शाह त्यो पार्टीको सदस्य भएको आधिकारिक जानकारी हामीलाई छैन।
हो?
बालेन शाह महाधिवेशन प्रतिनिधि पनि होइनन्। बालेन शाह उनीहरूको पार्टीको आधिकारिक लिस्टमा हेर्नुहोस् उनको नाम पनि छैन, तपाईँलाई थाहा छ नि त, उनको आधिकारिक लिस्टमा नेतृत्व पङ्क्तिमा उनको प्रोटोकल छैन। भनेपछि उनी कसरी नेता? या त रवि लामिछानेहरू बालेन सरकारमा सामेल भएको। अब आज उनले बडो कूटनीतिक तरिकाले, चलाकीपूर्ण तरिकाले स्वर्णिमलाई पुरै एक्सपोज गरे। उनले के भनिदिए भने अप्रत्यक्ष रूपमा यो समता कर छ नि शिक्षा र स्वास्थ्य, मरेपछि पनि कर लिने हो, त्यो फिर्ता लिने भने
शिक्षा र स्वास्थ्यमा चाहिँ अहिले फिर्ता लिएको छ यो कर लाउने। हिजोका दिनमा चाहिँ लासदेखि सासदेखि लाससम्म चाहिँ कर लगायो भने चर्को आलोचना भइरहेको थियो।
अब लेमेनहरू सुन्नु न सुन्नु मेरो कुरो, लेमेनहरू राजनीति नबुझ्नेलाई चाहिँ शिक्षा र स्वास्थ्यको कर अर्थमन्त्रीले मात्रै लादेको हो भन्ने लाग्ला।
यतिखेर शिक्षा र स्वास्थ्य फिर्ता गरेको छ,
तर याद रहोस्, यो प्रधानमन्त्रीको नोटिसभित्रैको कुरा हुन्छ। प्रधानमन्त्रीले करको सबै दरहरू हेर्छन्, बजेट सबै हेरेर एप्रुभ नगरिकन अर्थमन्त्रीले पार्लियामेन्टमा वाचन गर्न पाउँदैनन्।
पाउँदैन।
त्यसकारण तर बालेनले त्यहाँ चलाकी के गरे भने सायद उनी स्वर्णिमलाई हटाउन यस्तो बेवकुफ, यस्तो गरिब मारा बजेट ल्याउने अर्थमन्त्री अब हामीलाई चाहिँदैन भन्ने इम्प्रेसन दिनको लागि स्वर्णिम वाग्लेले गल्ती गरे, त्यो गल्ती म सच्याउँदैछु भन्ने म्यासेज दिनको लागि उनले यो गरे।
हो,
अब स्वर्णिम वाग्लेको सकुनी पासा कहाँ पल्टिन खोजेको थियो भने दूषित थानी रिसोर्टमा गएर दूषित विचार उनले प्रकट गरे, रविको कान भरेका छन्। उनको सोचाइ के छ भने अब रवि लामिछाने 6-8 महिना 1 वर्ष प्रधानमन्त्री हुन सक्दैनन्, उनको मुद्दा क्लियरेन्स हुँदैन।
कान परे।
अहिले बालेन शाहलाई दसैँ अगाडि नै हटाउन सकियो वा त्यो परिवेश खडा गर्न सकियो भने मै प्रधानमन्त्री हुने हो, भारतमा मनमोहन सिंह भए जस्तै मेरै तालुमा आलु फल्छ भनेर उनले जसरी बालेन शाहको कुर्सीको खुट्टा भाँच्न सभापतिको नीतिगत निर्देशन नमानेमा प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सक्ने जुन वैधानिक प्रावधान छ त्यो यिनले राखेको, त्यो कुरा थाहा पाएपछि थोरै गरिब मारा बजेट आयो।
हो हो
अनि त्यसपछि यो बजेटले करको दरहरू व्यापक बनायो, जनतालाई हेप्यो, जनतालाई थरै बनायो, सेयर मार्केट ध्वस्त पार्यो भनेर फिर्ता गर्न खोज्या हो र होइन। बालेन शाह र उसको मत मिल्छ त्यसमा, तर कुरा के हो भने रवि लामिछानेलाई उकासेर मेरो कुर्सीको खुट्टा भाँच्न खोज्ने यो, यसलाई म हटाइदिन्छु, बरु विदेशी सिदेशी जो भए पनि ल्याउँछु भनेर उनले खोजेको हो।
हो।
र अब
तर बालेन टिम र रवि टिम चाहिँ दुई भागमा विभाजित भयो के। रवि लामिछानेले चाहिँ
त्यो त फ्यान क्लब हो नि भाइ,
के अरे कुमार बेन र असीम शाहलाई हटा भन्ने, बालेन शाहले स्वर्णिम वाग्ले र सोभितालाई हटा भन्ने, खास हुन लाग्यो खेल के हो यो?
अरे भाइ मैले अघिदेखि भनिसकेँ, 12 वर्ष रामायण पढा, सीता कसको जोही हनुमानको नभन्नु न। मैले के भनिरहेको छु भने आजसम्म बालेन शाहले आधिकारिक रूपमा वरिष्ठ नेता त भनियो मुखले, तर उनको वेबसाइटमा नाम छैन। अनि अर्को कुरो उनी पार्टी सदस्य होइनन् त्यो पार्टीको, उनले लौरो अभियान चलाउन सक्छन्। गगन थापाले भोलि बालेन शाह, सुन्नु सुन्नु, अब दुई तिनवटा कुरा हो।
के त रासोपा छाडेर चाहिँ बालेन शाहले लौरो अभियान चलाउने त्यो देख्नुहुन्छ?
उनले स्वर्णिमहरू हटाउन खोज्दा रविले नीतिगत निर्देशन दिए भने उनले वास्तवमा रविलाई नै अप्ठ्यारो पारिदिन सक्छन्। मानवाधिकार सम्बन्धी प्रतिवेदन जेनेवा पुगिसकेका छ, त्यो कार्यान्वयन गरिदिन सक्छन्।
हो
यहाँ भनेको रविको पद खाइदिन सक्छन्, पासपोर्ट सम्बन्धी फाइल खोल्न सक्छन्, फेरि सर्वोच्चमा विचाराधीन छ।
छ।
त्यसकारण रवि लामिछाने मुद्दाको हिसाबले कमजोर छन्। अब स्वर्णिम वाग्लेलाई पनि म सुन्दैछु, एकाध हप्ताभित्र पदबाट बर्खास्त मात्रै गर्ने होइन कि Central Investigation Bureau of Police plus अख्तियार मार्फत अनुसन्धान गर्दैछन्, उनको मुद्दाको अनुसन्धान हुँदैछ। उनलाई पनि आर्थिक जस्तो करका दरहरू हेरफेर गर्ने बिआइडी गाडीको केसमा उनीमाथि पनि मसिनो अनुसन्धान गर्दैछ।
करको हेरफेर गरेको आरोप लागेको छ। हो,
कुमार पेनको टिमहरूले बदला लिने पक्षमा छ भन्ने मैले सुनेको छु। यो त रवि लामिछाने र बालेनको फ्यान क्लबको संयोजन हो के राजसभा भनेको। राजसभा भइसकेका छैनन्, बालेन शाहको टिममा सामेल हुन, सरकारमा सामेल हुन गएको हो। अब जति पनि रविका मन्त्रीहरू छन् ती सबलाई बालेन शाहले हटाउँदैछन् र यो शुद्ध बालेन सरकार बनाउँदैछन्। बालेनको दाउपेच के छ भने या त तपाईँको पार्टी कब्जा गर्ने, या सकेनन् भने मध्यावधि घोषणा गर्ने, उनी त्यतातिर जाँदैछन्। सम्भवतः स्वर्णिम वाग्लेलाई उनी एट्याक गर्दैछन्, रविका मन्त्री हटाएर यो शुद्ध बालेनको क्याबिनेट बनाउँदैछन्। अब कुरा यही हो।
तपाईँको विश्लेषण।